नमस्कार, नेपाल टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दमा हार्दिक स्वागत छ। आज हामी कार्यक्रम आशीर्वादको यो अर्को श्रृङ्खलासँगै उपस्थित भएका छौँ। कार्यक्रम आशीर्वादमा हामी विभिन्न विधामा अग्रज व्यक्तित्वहरूसँग चर्चा परिचर्चा र कुराकानी गर्ने गर्छौँ र आजको प्रस्तुतिमा भने हामीसँग हुनुहुन्छ मैथिली कला गीत सङ्गीतका क्षेत्रमा अग्रज व्यक्तित्व उपेन्द्र प्रसाद उपाध्याय।
किया फुलौने छी गाले, किछु बाजू बाजू बाजू, हे लाल लाल साड़ी प आङी छै लाल, खोसल अछि डाँढ़ो पर लेडी रुमाल, ठोर लिपस्टिक अछि आँखिमे काजर ये, सेर भरि खोपा प चतरल गाजर ये, पड़ जात सगरो अकाल यो, किछु बाजू बाजू बाजू, हे किछु कहू कहू, हे किछु बाजू बाजू, हे किछु कहू कहू, हे किछु बाजू बाजू, हे किया फुलौने छी गाले, किछु बाजू बाजू बाजू।
विक्रम सम्वत 2010 सालमा महोत्तरीको जलेश्वर 5 झारीमा जन्मनुभएका उपेन्द्र प्रसाद उपाध्याय मैथिली गीत सङ्गीत एवं कलाका अग्रज व्यक्तित्व हुनुहुन्छ। बाबुबाजे पहाडबाट बसाई सरेर तराई झरेपछि उहाँ पनि सोही रहनसहन, संस्कृति, जीवनशैलीमा हुर्कनुभयो र त्यही प्रिय लाग्न थाल्यो। स्थानीय विद्यालयमा एसएलसी सम्मको अध्ययनपछि उहाँ जनकपुर चुरोट कारखानामा जागिरे हुनुभयो। यद्यपि बाल्यकालदेखिको कला मोहले भने कहिल्यै छोडेन।
यतिखेर अब उही भजनमा साथीहरूले बोलाउँछन् मन्दिरहरूमा भजन गर्नलाई, यसो कसैले पूजा लगाउँछ अनि जान्छु भजनमा, जाने टाइम त्यसैमा पास गर्छु। यो कलाकारी चाहिँ अब कस्तो भयो भने म त अब 5-6 वर्ष हुँदाखेरि म अलिक चकचके धेरै थिएँ, अनिखेरि हुसे हुसे धेरै गर्ने, झन्डा लिएर इन्कलाब जिन्दाबाद यस्तो पनि गर्ने र जलेश्वरमा। अनि अब जनकपुरमा आएपछि के भयो, अब पढ्दा पढ्दै त्यो गाउनमा धेरै इन्ट्रेस्ट लागेको, अनि त्यो गीत गाउँदाखेरि त्यो फिल्महरू हेरिन्थ्यो, अब त्यो गर्दा गर्दै आफूलाई त्यो त्यसैमा धेरै, अनि कहीँ कहीँ स्टेजमा चाहिँ गीतहरू गाउन जान्थेँ। स्टेजमा चाहिँ बोलाउँथे, ल ल उपेनजी एउटा गीत गाइए भनेर, अनि स्टेजमा राम्रो धुन छ भनेदेखि गाइ सुरु गरिहाल्थेँ, नाइनु गर्दैन थिएँ। कुनै थिएटर आयो भने पहिले हाम्रो त्यहाँ विवाह पञ्चमी मेलाहरू हुँदाखेरि थिएटरहरू आउँथे, सर्कसहरू आउँथे, अनि थिएटरहरूमा पनि त्यहाँनिर गएपछि अनि के साथीहरूले भनिदिन्थे, ए एकजना मेरो साथी छ उसलाई गाउन दे। अनि त मोहम्मद रफीकै, यो मुकेशकै, किशोर कुमारको धेरै गाउँथे, त्योहरू गीतहरू त्यहाँ नै गाउँथे।
सानैदेखि गायन र अभिनयमा रुचि भए पनि यसबाट परिवार चल्ने अवस्था थिएन। त्यसैले पेसा सँगसँगै अवसर मिल्नासाथ उहाँको कलाकारिता प्रस्तुत भइहाल्थ्यो, जहाँ उपेन्द्र उपाध्यायका प्रस्तुतिहरू उत्कृष्ट हुन्थे।
अलिकति म आफ्नो साथीहरूमा पोजहरू गर्थ्यौँ, यसो एक्टिङ गर्थ्यौँ। अनि हामी चाहिँ नि यो हजुरलाई यो विनोद खन्ना, यो हजुरको यो दिलीप कुमार, यो धर्मेन्द्र, यिनीहरूलाई हामी प्राण यिनीहरूलाई फोटो हामी पठाउँथ्यौँ आफ्नो फोटो। जस्तै यो प्राणले खाएको जस्तै मैले पनि पठाएँ, अनि उसले पनि मलाई त्यही चुरोटै खाएको पठायो। अनि उनीहरूले अनि त्यसको सचिव हुन्थ्यो, उनीहरूले त के भन्थे, तर हामी त्यो एउटा पोस्ट हुन्थ्यो नि हरियो एउटा हुलाकमा चल्ने, त्यसैमा उनीहरूले पनि मजाले हामीलाई यति यति फोटो पठाउँथे। जितेन्द्रको हुन्थ्यो उसको, अनि के अरे हामीलाई घरबाट भाबु भाबु जानु पऱ्यो यहीँ दिल्ली। तर हाम्रो केही साथीहरू चाहिँ गएछन्, अनि त्यहाँ गएर उनीहरूले के काम पायो त, त्यो रामलीलाको काम पाएछन्। त्यो कस्तो भनेदेखि त्यो झाँकी बनाउने, राम बनाउने, जानकी बनाउने, त्यसमा दिक्क लाग्ने, बोल्न पनि नपाउने, अनि त्यो 2-3 महिनामा भागिगयो त।
राम्रो काम चाहिँ एक्टिङै चाहिँ नपाउँदो रहेछ।
त्यहाँ पाउँदैन त्यस्तो चाहिँ बनाउने, अनि त्यो अब दिक्क लाग्ने, पैसा त राम्रो दिने तर अनि भागेर आउने त्यस्तो हुन्थ्यो। अनि हामी त्यो त जानु हुँदैन, त्यस्तो एक्टिङ गरेर दियो भने त जानुपर्छ भनेर भन्थ्यो। तब त्यतिखेर अब अलिक कडाइ हुन्थ्यो बाबुआमाबाट, छोरो यताउति नभागोस् भनेर। वास्तवमा हाम्रो जीवन नै एक किसिमले अर्कै किसिमको थियो नानी, र अहिलेको जीवन जस्तो साला
हुन्छ नि होइन, बेग्लै आनन्द, बेग्लै त्यो हुन्छ नि, त्यो बेलाको रमाइलो पलहरू कस्तो लाग्छ?
त्यो बेलामा त धेरै रमाइलो। हामी कुस्ती खेल्थ्यौँ होइन, पोखरीमा जाडोमा गएर कुस्ती खेल्यो, जाडै लाग्दैन थियो। अनि अब मामा कहाँ हामी त्यो अब खान्थ्यौँ नि, त्यो दुध दही, त्यो अहिले सम्झना आउँछ। राम्रो कुराहरू के हामी स्वस्थ चिजहरू खान्थ्यौँ नानी, स्वास्थ्य चाहिँ अब गोबरले नै उब्जेको कुराहरू खान्थ्यौँ, गाईबस्तु धेरै पाल्थे मान्छेहरूले। यो अहिले हामी वास्तवमा यो विनाशकारी भइरहेछ। किनभनेदेखि अब नेताहरू सब डलरमै बिकिरहेछन् नानी। अब डलर देखे पैसा देखे यो हुँदैन। किन एकदम जोगी बन्नुपर्छ के, देश चलाउने मान्छे जोगी बन्नुपर्छ अनि मात्रै सबैले भोग्छन्। नत्र भए अब ऊ एकदम अयासी भएपछि त्यो देश अनि जनता पनि अयासी लाग्छन्, किन चोर्न लाग्छन्, ढाँट्न लाग्छन्, ठग्न लाग्छन्, भ्रष्टाचारी गर्न उनीहरू पनि अयासी गर्न लाग्छन्। त हाम्रो देशमा एउटा यही गलत छ कि यहाँ सरकारले यत्रो कृषि प्रधान देश भनेर आज हाम्रै मामाहरूको त्यत्रो खेतहरू बर्बाद भइगयो। हेर्नु कहाँ गयो, सब घर घर बनाए। अहिले हेर्नु त्यो जनकपुरमा हामी कमसेकम 40-45 हजार मान्छे थियौँ पहाडीहरू। अब त्यहाँ जानुहोस् त अब पाउनुहुन्न, उही गरिबहरू पाउनु, जसले बेचेर कहाँ जाने।
उपेन्द्र प्रसाद उपाध्यायका भजन तथा मैथिली गीतहरू रेकर्ड भएका छन्। केही मैथिली चलचित्र एवं टेली चलचित्रमा समेत उहाँले अभिनय गर्नुभएको छ।
उपेन्द्र प्रसाद उपाध्याय भनेर भनेको पहिले उहाँसँग एकताका म जनकपुर चुरोट कारखानामा कर्मचारी हुँदादेखिको मेरो सङ्गत हो। र एउटा हाम्रो सानो क्लब थियो, त्यो क्लबमा उहाँले चाहिँ हरेक किसिमको प्रतिभालाई चाहिँ उहाँले प्रस्फुटित गर्न चाहिँ उहाँ चाहिँ माहिर हुनुहुन्थ्यो। उहाँलाई चाहिँ साना केटाकेटीदेखि लिएर ठुल्ठुला चाहिँ भन्न जिएम डिजिएमहरूले पनि उहाँलाई चाहिँ विशेष चाहिँ भन्न प्राथमिकता साथ उहाँसँग अब वार्ता गर्ने, कामको सिलसिलामा छलफल गर्ने गर्नुहुन्थ्यो। र उहाँले चाहिँ पुराना मैथिली लोकगीतहरू र चाहिँ हाम्रो चाहिँ यो नेपाली जुन लोक सङ्गीतहरूतर्फ चाहिँ विशेष चाहिँ उहाँको चासो थियो। उहाँले जस्तो खालको गीत पनि गाउनुहुन्थ्यो त्यो बेलामा। र त्यहाँमाथि अभिनयमा पनि उहाँ चाहिँ प्रखर व्यक्तित्व, हाम्रो चाहिँ सिनियर भएको हुनाले हामी उहाँलाई चाहिँ विशेष रूपमा कदर गर्थ्यौँ, दाइ दाइ भन्छौँ। अहिले पनि हाम्रो चाहिँ बेला बेलामा फोनमा गफ हुन्छ, अब हाम्रो वार्ता पनि हुन्छ। यस्तो खालको मान्छे हो उहाँ।
उहाँलाई म केटाकेटीदेखि नै चिन्दछु। उहाँ एउटा चाहिँ प्रतिभाशाली व्यक्तित्व हो। उहाँ केटाकेटीमै उहाँले आफ्नो कलाकारिता जुनसुकै क्षेत्रमा पनि गरिहाल्ने के, 5-7 जना साथीभाइ भेट भयो त्यहीँ हँसाइहाल्ने, अनि यसो अब केही रमाइलो कार्यक्रम भयो त्यहाँ गीत नाच गाइहाल्ने, त्यस्तो उहाँको पहिल्यैदेखि नै स्वभाव भएको हुनाले उहाँलाई म यो क्षेत्रमा राम्ररी चिन्दछु।
हाम्रा मौलिक संस्कार संस्कृति राष्ट्रकै निम्ति पहिचान र गौरवको विषय हो। तर हरेक क्षेत्रमा केन्द्र प्रधान मानसिकता एवं राज्यबाटै पनि उचित सम्वर्धन हुन नसक्दा विदेशी भाषा संस्कृति हाबी हुँदै हाम्रा मौलिकता लोप हुने खतरा बढेको छ।
कस्तो लाग्यो भनेदेखि मधेसलाई सरकारले राम्रो गरी हेरेको रहेनछ, कन्ट्रोल गर्न सकेन। हेर्नु प्रशासन भनेको बहुत एउटा अञ्चलाधीश थिए, तिनले पनि पैसा खान्थे बाबु नानी। मैले आँखाले हेरेको मेरो ससुराली जाने बाटोमा त्यहाँ एउटा भन्सार छ, एउटा बजार लाग्छ, त्यहाँ छन् मेरे साडु थिए त्यहाँ। अब त्यहाँ त मुखियाले हाकिम पठाउँदो रहेछ सानो भन्सारमा, तर त्यही सानो भन्सारमा लाखौँ करोडौँको सामान चोरी हुँदो रहेछ। सुन त्यहीँबाट चोरी हुँदो रहेछ, त्यहीँबाट माछा चोरी हुन्छ। माछा अहिले यहीँ काठमाडौँमा हेर्नु 20-25 यहाँ 20-25 लाख होला मधेसीहरू, सबै हेर्नु मम्मी ड्याडी नेपाली बोल्छन्, उनीहरूले आफ्नो भाषा बोल्दैनन् नानी। अहिले यहीँ एउटा केस काट्छ हाम्रो गाउँको हो, त्यसको छोरी नर्सिङ पढ्छ, तपाईँ मैथिली बोल्नु त, उसले अङ्कल कताबाट आउनुभयो, के खानुभयो भनेर मलाई पनि पहिले नै ऊ सोध्छ। त उसले अब त्यो बिर्सी, त्यसले के खेलिए के नि गेलिए अह। अब त्यो हजुरले मैले जनकपुरैमा मेरो एउटा छापाखाना मैले खोलेको थिएँ, जुन घरमा म बस्थेँ त्यो तेली थियो जसको जिउमा हामी भिड्दैनौँ। यो अवस्था हो। अब किनभनेदेखि अब धेरै शिक्षक भएर हो कि अब धेरै यहाँ बोर्डिङहरू भएर हो कि या मतलब त्यस्तो शिक्षा उनीहरूलाई पढाइरहेको छैन कि, किनभनेदेखि यति पाठ्यक्रमहरू छ नानी पढिरहेको, भाषाभाषीको हेर्नु हाम्रो पहाडका जनजातिका सबै भाषाको पुस्तकहरू छपाएको छ, वितरण गर्नु पर्दैन सरकारले, प्रदेशमा दिँदैन, अनि किन डराएको होला? त दिनुपर्छ कि यो भाषाहरू संस्कृतिहरू त अब यो हाम्रो यही हो हाम्रो ऊ। अनि त्यही भाषाबाट हामीले त्यो परम्पराको कुराहरू पनि उनीहरूलाई शिक्षा दिनुपर्छ। हेर पहिले यसरी थिए, अब सुन्छु अमेरिकाका जनजातिहरू पनि हजुरको यस्तै झोपडी तोपडीहरू थियो।
अब त्यही ठाउँमा ठुल्ठुलो महल भइगयो, त्यो के हो? त्यो यादगारहरू सब भोलि पर्सि यहाँ पनि त्यस्तै हुन्छ। किनभनेदेखि अब सधैँ त्यो झोपडी हुँदैन, सबैलाई त मलाई राम्रै घरमा बस्छु भन्ने हुन्छ होइन। त्यसकारण त्यसलाई कसरी जोगाउने, अब हामी चाहन्छौँ कुनै कुनै गाउँहरू यसरी बचोस् जसलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्छ। त्यो हाम्रो चाहिँ एउटा बहुत जरुरी पनि छ देशलाई एकदम। यो कसरी गर्ला अब देशले होइन, अब देश चलाउनेले जान्नु, तर योहरू सोचनीय कुरा छ क्या। यो चाहिँ मैले वीरगन्जमा थाहा थिएन, अनि यसो गर्दा गर्दै एउटाले देखेँ, अनि ए यो गीत बनाउनु पर्ला भनेर यो एउटा भैँसी चराउनेले त्यो देखेर मैले त्यो त्यसमाथि गीत बनाएको। चमके चन्दा सा मुखडा तोहार गोरिया, हो चमके चन्दा सा मुखडा तोहार गोरिया, झिनी झिनी अचरवा से पार गोरिया, हो झिनी झिनी अचरवा के पार गोरिया, हो चमके चन्दा सा मुखडा तोहार गोरिया, लागे सबके नजरिया तोहार गोरिया, झिनी झिनी अचरवा के पार गोरिया, हो झिनी झिनी अचरवा के पार गोरिया।
अग्रजहरू हाम्रा जीवित सम्पदा हुन्। जीवनको आरोह अवरोहसँगै उहाँहरूमा अथाह ज्ञान अनुभव संग्रहित हुन्छन्, जसको पुस्तान्तरणसँगै जीवनको उत्तरार्ध समय सहज बनाउन परिवार, समाज र राज्य तहबाटै विशेष निगरानी आवश्यक देखिन्छ।
अब ज्येष्ठ नागरिक भनेको अब चाहिँ के भने समाजमा आफ्नो चाहिँ प्रतिभाहरू सबै भन्नु बेचेर, आफूले श्रम बेचेर लास्टमा रिटायर भएर घर बसेका मान्छेहरू हुन्। अब उहाँहरू त के अर्थको होइन, माया प्रेम सबभन्दा ठुलो कुरो। राज्यले पनि माया प्रेम गर्नु पर्यो। अब जुनियर चाहिँ व्यक्तिहरूले पनि उहाँहरूलाई माया प्रेम सम्मान दियो भने त त्यसै उहाँहरू खुसी भइहाल्नुहुन्छ नि। अब किनभने बुढेसकाल भनेर भन्ने बित्तिकै, ज्येष्ठ नागरिक भन्ने बित्तिकै बुढेसकालमा अनेक रोगहरूले सताइराखेका हुन्छ होइन, आर्थिक अभाव हुन्छ कसै कसैलाई। अनि त्यसलाई चाहिँ अलिकति हेरिदियो भनेदेखि अब त्यो चाहिँ राज्यको तर्फबाट केही सहुलियत दियो भने चाहिँ उहाँहरूले चाहिँ आफ्नो विकास पनि गर्नुहुन्थ्यो। अब जस इच्छा मरण अब भन्ने मतलब चाहिँ आफ्नो स्वेच्छाले मरण, आफ्नो चाहिँ सहज मरण हुन्थ्यो क्या उहाँहरूको। अब नभए चाहिँ इच्छा मरण हुन पाउँदैन भनेपछि सहज मरण हुँदैन। त्यसैले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो कुरो चाहिँ पछि कालान्तरमा समस्या भोगी पनि रहेछन् क्या अहिले ज्येष्ठ नागरिकहरू। अब घरबाट छोराबुहारीले निकालिरहेछन्, के भन्नुहुन्छ त्यसमा? अब आफूले जसले पालन पोषण गर्नुपर्ने उसले आफूले दाउते लिनु चाहँदैन, अनि राज्यले लिइदियो भने त त्यो कुरोको टेन्सन भएन नि त। सबभन्दा महत्त्वपूर्ण कुरै यही हो क्या ज्येष्ठ नागरिकको हकमा। विशेष पहल गरेर उनीहरूलाई चाहिँ संरक्षण गर्ने, उनीहरूको बिरामी भएको बेलामा, उनीहरूलाई केही अभाव भएको बेलामा त्यो पूर्ति गरिदिने। अब त्यो चाहिँ एउटा निकाय नै बनाइ भन्नु, गरिबी मन्त्रालयहरू छन्, दुनियाँ छन्, के के छन्, ज्येष्ठ नागरिक मन्त्रालय नै बनाइसकेको छ, तर पनि हेर्दैन कसैले पनि। अब त्यसो हेरेनन् भनेदेखि त यिनीहरू त त्यसै गए, एक त त्यसै पीडित, रोगले पीडित, त्यहाँबाट मान्छेबाट पनि पीडित, आफ्नै दाजुभाइबाट पीडित, समाजबाट पीडित भएपछि त उनीहरू जाने कहाँ?
अब यस्तो हो, कुनै पनि कलाकारिता यो देशको सम्पत्ति हो के त्यो। हामी कलाकारिता लाइनमा जीवन सारा बिताइसक्छौँ अनि रिटायर भएपछि राज्यले त्यसलाई पनि रिटायर गरिदिन्छ कि। त्यो गर्ने होइन वास्तवमा। उसलाई त जीवन्त राख्नु पर्यो, उसको श्वास छौन्जेल, उसको जीवन छौन्जेल उसलाई चाहिँ राज्यले केही न केही चाहिँ यसो आर्थिक सहयोग गर्ने अनि यसो कार्यक्रमहरूमा उहाँहरूलाई चाहिँ आमन्त्रित गर्ने, मनोबल बढाउने काम गर्नु पर्यो कि। त्यसो गरेपछि के हुन्छ भने आगन्तुक पुस्ताहरूलाई पनि ए राज्यले त यस्तो पो गर्दो रहेछ है, कलाकारहरूलाई यस्तो सम्मान गर्दो रहेछ, यो लाइनमा हामी किन नजाने, मान पनि पाइने, सम्मान पनि पाइने, माया पनि पाइने राज्यबाट भनेपछि यो लाइन त राम्रो लाइन हो भनेर अरूले पनि प्रेरणा पाउँछ कि त्यो मार्गमा जानलाई।
छोराहरूले मैले आँखैले देखेको छु है, अब यहीँ काठमाडौँकै हुन्, अब कुनै बिरामी पऱ्यो होइन, अनि ती बाउ अब मेरो साथी भए, अनि अब तिनलाई अब दाइ मलाई राम्रो ठाउँमा इलाज गर्न जाउँ न भनेपछि अनि सल्लाह दिएपछि अब उसको छोराहरू रिसाउने, यस्तो प्रवृत्ति मैले देखेको छु बाबु। त्यसैले यस्तो कुराहरूलाई के समाजले पनि हेर्नुपर्छ के होइन, कुन घरमा कसलाई कसरी हेपिरहेछ, कहाँ राखिरहेछ, कसरी राखेछ बाबुआमालाई, ज्येष्ठ नागरिकमा मैले धेरै यसमा एक दुईवटा मैले यस्तो केस देखेको छु नानी यहाँ। मेरै एउटा साथीको पनि यस्तै एउटा केस आज एउटा फेक मिडियाले त्यसले जथाभावी छापिदिएछ। उसले बाबुआमालाई सहयोग गरेको रहेछ, उसको बाउ छोराले दुःख दिइरहेको रहेछ। अब उसलाई ऊ गर्नलाई त्यो बाउलाई उँभो लगाउनलाई अनि उसले कोसिस गरिरहेछ, छोरोले झन् ट्याक्क ल मेरो बाउलाई यति ठग्यो भनेर उसले आरोप लगाएर त्यो फेक मिडियामा। अनि अस्ति नै भर्खर मैले त्यो सूचना विभाग कहाँ कहाँ गएर बल्ल उसको सूचना विभागमा जान्छ, ल यो त दर्तै भएको रहेछ, यो त यो रहेछ, ल ल ठिकै भयो यसको कारबाही लेखौँ भनेर उनीहरूले अब
सरकारले जुन भत्ता त दिएछ नि, यो भत्ताले कस्तो छ, पर्याप्त छ या छैन?
छैन नानी। हेर्नु बुढापाकालाई दिनुपर्छ के होइन, कमसेकम 5-10 हजार दिइदिनुपर्छ। ल यो एउटा चाहिँ नि अब हो रियल्लीमा, किन जमाना खराब छ, किन भनेदेखि आजकल छोराछोरीले बाहिर जान्छन्, विदेश जान्छन्, एक्लै रहन्छ बुढाबुढी, कमसेकम 10-20 दियो भने उनीहरूले आफ्नो यसो त्यो औषधि मात्रै होइन खान पनि पाउन्। मेरो बिन्ती सुन गणनाथ प्रभु, म छु जीव तिमी परमेश्वर हौ, अति सूक्ष्म भई जीव भित्र सदा, अति सूक्ष्म भई जीव भित्र सदा, करुणा रस भर्दछौ जीवमा, मेरो बिन्ती सुन गणनाथ प्रभु, म छु जीव तिमी परमेश्वर हौ।
जीवनको 7 दशक लामो यात्रा पार गरिसक्नुभएका उपेन्द्र प्रसाद उपाध्यायसँग जीवन जिउने सकारात्मक ऊर्जा छ। स्वस्थ एवं शुद्ध आहार विहार पालना गर्ने हो भने जीवन आफैमा सुन्दर लाग्ने उहाँको अनुभव छ।
कुनै किसिमको पनि माइन्डै गर्नु हुँदैन, आफ्नो खानु छ आफ्नो लाउनु छ, हेलो हाई होइन, आफ्नो साथीहरूलाई के कस्तो छ होइन, चुर्ती फुर्ती, मतलब यही हो। र प्रेम सबभन्दा म त भन्छु कि प्रेमभन्दा ठुलो अरू केही पनि राम्रो बोली, बस मुखले राम्रो बोलिदियो भने उसलाई पुग्यो भने नि होइन, आदर गरिदियो भने त आहा है फलानु मान्छे अलिकति सेवै गरिदिउँ, त भगवानै हो नानी। कसैलाई यसो सेवा गरेको धेरै त्यो एउटा पुण्य हुन्छ कि एउटा। म त साईराम कहाँ पनि जान्थेँ, उहाँलाई बोलाएरै मलाई गाली पनि गरिदियो। 3 वर्ष बस्ने मान्छेले, म 3 वर्ष बसेँ, त्यसले बाबालाई तुरुन्तै बोलाइदिएँ। किन म यति ध्यान गर्न लागेँ, 15 दिनमा यति ध्यान गर्न लागेँ कि चट्ट मलाई एउटा ज्ञान आइगयो। अनि मलाई हातमा टोकन आइगयो, मेरो हातमा बाबाको नम्बर एकदम, बाबा जाने ठाउँबाट भगवान् मैं तो जनकपुर धाम से आया हूँ तेरे दर्शन के लिए, प्रभु मुझे दर्शन दो भनेर फनक्कै घुमेर मलाई दर्शन दिए। एउटाले चाँदीको यत्रो यत्रो खराम लिएको थियो, एउटाले सुनको लिएको थियो साईरामको उहाँको। अनि त्यसलाई मैले भने ए यसरी होइन, छोप्न छोप्न भन्दैछु, बाबा आइहाल्नु हो। बाबा अलिकति अगाडि गएपछि ए बाबा जानु यिनीहरूसँग कुरा गर्दै गर्दै भनेर ल प्रभु मैं जनकपुर धाम से आया हूँ भनेर जनकपुरको नाम लिने बित्तिकै बाबा त फनक्कै बस यति मजाले दर्शन दिए कि मेरो हातमा के झरो के झरो। अनिखेर जेबीमा हालेँ। अनि यहाँ मेरो पछाडि बस्ने, मैं 3 वर्ष से हूँ, मेरा कुछ नहीं हुआ, तुम कहाँ के हो कैसे हो भनेर अब त्यो मद्रासीहरू एकदम, कोही त हिन्दी पनि नबोल्ने त्यो मद्रासी एउटा एकदम सत्कर्म।
सत्कर्म गर्नु पर्यो होइन जीवनमा।
अनि उहाँले अनि उनीहरूलाई सबै सम्झाएँ यस्तो यस्तो भनेपछि अनि उनीहरूले मलाई कसैले बेङ्गलोर लग्यो, कसैले कहाँ, उनीहरूले यति घुमाउन लाग्यो कि म 3 महिना यिनीहरू रुवाबासी गर्न लागेँ। यस्तो अवस्था के भन्नु, एक्लै थियो। अब त अब त्यसै गरी सबले बोलायो, कोही डाक्टर थियो, कोही इन्जिनियर थियो, त्यहाँ त त्यहीहरू थिए। अनि जान्थेँ, 10 दिन कहाँ बस्थेँ, 10 दिन कहाँ बस्थेँ। अनि उनीहरूले नै भाडामा ट्रेनमा टिकट कटाएर अनि पठाउँथे त्यस्तो। तिम्रो पाउ बिना म जाउँ कहाँ, तिम्रो पाउ बिना म जाउँ कहाँ, मेरो को छ प्रभु यो संसारमा, म को हुँ प्रभु किन आए यहाँ, देखिदिन प्रभु तिमी बाहेक यहाँ, तिम्रो पाउ बिना म जाउँ कहाँ। कति कष्ट सही जीवित छु यहाँ, न बाँच्न म सक्छु न मर्न यहाँ, अति दिन छौ नाथ म अति दिन छौ न तुम कृष्ण प्रभु, एक फेरमा पाऊँ दर्शन यहाँ, तिम्रो पाउँ बिना म जाउँ कहाँ।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो मैथिली कला, गीत र सङ्गीतको क्षेत्रमा अग्रज व्यक्तित्व, कलाकार एवं गायक उपेन्द्र प्रसाद उपाध्याय। उहाँबारेको यो प्रस्तुति अनि उहाँसँगको यो कुराकानीसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।